हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। गीताध्यानशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीतासु गीता कर्तव्या किमनैः शास्त्रविस्तरै यस्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
आदरणीय गुरुजी, कुन्ता माताजी लाई पनि स्वागतम। हरे कृष्ण। म गीता वाचन सुरुवात गर्छु। आज दोस्रो अध्यायलाई समापन गर्नेछौँ। 66बाट 72सम्मका श्लोकहरू रहेका छन्। हरि ओम श्री परमात्मने नमः।
हरि
ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद् गीता।
अथ द्वितीयोऽध्याय।
अथ द्वितीयोऽध्यायः।
66औं श्लोक। नास्ति बुद्धिरयुक्तस्य।
नास्ति बुद्धिरयुक्तस्य।
न च युक्तस्य भावना।
न च युक्तस्य भावना।
न च भयतः शान्ति।
न च भावयतः शान्ति।
प्रशान्तस्य कुतः सुखम्।
प्रशान्तस्य
कुतः सुखम्।
सुखम्।
पुरै श्लोक। नास्ति बुद्धिरयुक्तस्य न च युक्तस्य भावना न च भावयतः शान्ति रसान्तस्य कुतः सुखम्।
नास्ति बुद्धिरयुक्तस्य न च युक्तस्य भावना न च भावयतः शान्ति
प्रशान्तस्य कुतः सुखम्।
कुतः सुखम्।
67औं श्लोक। इन्द्रियाणां हि चरतां।
इन्द्रियाणां
हि चरतां।
यन्मनो नोनुविधीयते।
यन्मनोनुविधीयते।
विधीयते।
तदस्य हरति प्रज्ञां।
तदस्य हरति प्रज्ञां।
हरति प्रज्ञां।
वायुर्नावमिवाम्भसि।
वायुर्नावमिवाम्भसि।
श्लोक। इन्द्रियाणां हि चरतां मन्यनो नु विधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि।
इन्द्रियाणां हि यन्मनो
चरतां यन्मनोनुविधीयते।
तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि।
67। अध्याय 2 को 67।
68औं श्लोक। तस्माद् यस्य महाबाहो।
तस्माद्यस्य महाबाहो।
निर्गृहीतानि सर्वशः।
निगृहीतानि सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
पुरै श्लोक। तस्मात् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता।
69औं श्लोक। या निशा सर्वभूतानां।
या निशा
सर्वभूतानां
तस्यां जागर्ति संयमी।
तस्यां जागर्ति संयमी।
तस्यां जागर्ति संयमी।
यस्यां जाग्रति भूतानि।
यस्यां जाग्रति भूतानि।
यस्यां जाग्रति भूतानि।
सा निशा पश्यतो मुनेः।
सा निशा पश्यतो मुनेः।
सा पश्यतो मुनेः।
पुरै श्लोक। या निशा सर्वभूतानां तस्यां जागृति संयमी। यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः।
या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी।
निशा सर्वभूतानां तस्यां जागर्ति संयमी।
यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः।
यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः।
आपूर्यमाणमचलप्रतिष्ठम्।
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 प्रतिष्ठम्।
समुद्रमापः प्रविशन्ति यद्वत्।
समुद्रमापः प्रविशन्ति यद्वत्।
समुद्रमापः प्रविशन्ति यद्वत्।
तद्वत् कामायं प्रविशन्ति सर्वे।
तद्वत् कामायं प्रविशन्ति सर्वे।
कामायं प्रविशन्ति सर्वे।
स शान्तिमाप्नोति न कामकामी।
स शान्तिमाप्नोति न कामकामी।
पुरै श्लोक। आपूर्यमाणमचलप्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामयं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी।
आपूर्यमाणमचलप्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत्।
आपूर्यमाणमचलप्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत्।
तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी।
कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी।
न कामकामी।
हुन्छ, 71औं श्लोक। विहाय कामन् यः सर्वान्।
विहाय कामान् यः सर्वान्।
सर्वान्।
पुमांश्चरति निःस्पृहः।
पुमांश्चरति निःस्पृहः।
चरति निःस्पृहः।
निर्माणो निरहङ्कारः।
निर्ममो निरहङ्कारः।
स शान्तिमधिगच्छति।
स शान्तिमधिगच्छति।
पुरै श्लोक। विहाय कामन् यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति।
विहाय कामान्यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति।
कामान् यः सर्वान् पुमांश्चरति निःस्पृहः। निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति।
शान्तिमधिगच्छति।
अबको आजको अन्तिम श्लोक र द्वितीय अध्यायको पनि समापन।
एषा ब्राह्मी स्थितिः पार्थ।
एषा ब्राह्मी स्थितिः पार्थ।
नैनं प्राप्य विमुह्यति।
नैनं प्राप्य विमुह्यति।
स्थित्वा स्यामन्तकालेऽपि।
स्थित्वा स्यामन्तकालेऽपि।
ब्रह्म निर्वाणमृच्छति।
ब्रह्मनिर्वाणमृच्छति।
पुरै श्लोक। एषा ब्राह्मी स्थितिः पार्थ नैनं प्राप्य विमुह्यति। स्थित्वा स्यामन्तकालेऽपि ब्रह्म निर्वाणमृच्छति।
एषा ब्राह्मी स्थितिः पार्थ नैनं प्राप्य विमुह्यति। स्थित्वा स्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति।
हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे सांख्ययोगो नाम द्वितीयोऽध्यायः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्ययोगो नाम द्वितीयोऽध्यायः।
अस्तु।
हुन्छ, सबैजनालाई धन्यवाद। म यो सातवटा श्लोकको अर्थ पनि वाचन गर्छु। अयुक्तको न त बुद्धि भावना न अयुक्तको, न भावना बिना शान्ति न त सुख अशान्तको। यहाँ भगवान भन्नुहुन्छ, जो पुरुष पूर्वोक्त रीतले युक्त अर्थात् योगयुक्त भएको छैन, त्यसमा स्थिर बुद्धि र भावना अर्थात् दृढ बुद्धि रूपी निष्ठा पनि रहँदैन। जसलाई भावना छैन त्यसलाई शान्ति हुन्न, अथवा जसलाई शान्ति छैन त्यसलाई सुख र आनन्द कहाँबाट मिल्न सक्छ भन्नुहुन्छ। ढल्ने इन्द्रियका साथै मन जो पछि लाग्दछ, वायुले नाउ झैँ त्यसले त्यसको बुद्धि उडाउँछ। यहाँ भन्नुहुन्छ, विषयहरूमा सञ्चार अर्थात् व्यवहार गर्ने इन्द्रियहरूका पछि पछि जो मन गइरहेको छ त्यसले नै पुरुषको बुद्धिलाई यसरी खिचेर लैजान्छ कि पानीमा डुङ्गालाई हावाले खिच्दछ। तस्मात् इन्द्रिय सम्पूर्ण सबै विषयबाटै उसका हटिसकेका छन् स्थितधि मुनि जोई। यसै कारणले हे महाबाहु अर्जुन, जसका इन्द्रियहरू सबै इन्द्रियका विषयहरूबाट हटिरहेका छन् त्यसैको बुद्धि स्थिर स्थिर भयो भनी जान्नु पर्दछ भन्नुहुन्छ। प्राणीको रात्रि जो हुन्छ उसमा जान्दछ संयमी, जसमा जाग्दछन् सबै प्राणी देख्छ त्यो रात्रि नै मुनि। सबै प्राणीहरूको जो रात छ त्यसलाई स्थित प्रज्ञा भनी मुनि जागा रहन्छन्, अथवा जसमा सारा प्राणी जागा रहन्छन् त्यसलाई ज्ञानवान मुनि रात जस्तै देख्दछन्। अर्थात् ज्ञानी पुरुषहरू काम्य कर्मलाई अँध्यारो रात्रि जस्तो बेकामको ठहर्याउँदछन्। त्यसमा ज्ञानीहरू दिनमा जस्तै गरी चलन वर्तन गर्दछन्। ज्ञानीहरूले रात जस्तै बेकामको ठहर्याई उपभोग गर्दछन् भन्नुहुन्छ। जस्तै भारी सारा भित्र सारा मिल्छन् सदा गइकन तोया धारा, त्यस्तै जहाँ काम विलीन बन्छन् त्यो शान्त भो अन्त्य अशान्त हुन्छन्। चारैतर्फबाट पानी उर्लँदै आउँदा पनि मर्यादा नछोडी नडगमगाई रहने हुनाले समुद्रमा जसरी सब पानीहरू गएर मिल्दछन्, त्यस्तै जुन पुरुष सारा विषयहरू आइपर्दा भङ्ग हुन नदिई ती सबलाई आफूमा प्रवेश गराउन सक्छ, त्यसले नै सच्चा शान्ति पाउँदछ। विषयहरूको इच्छा गर्नेहरू यो शान्त कदापि मिल्न सक्दैनन् भन्नुहुन्छ। जो छोडी कामना चाल इच्छा र ममता सब निरहङ्कार भई चल्छ, मिल्छ त्यो शान्ति गौरव। जो पुरुष सब आसक्ति छोडेर निष्प्रिय भई व्यवहारमा सर्वत्र रहन्छ, त्यस्तै जसलाई ममत्व वा अहङ्कार रत्तिभर छैन, त्यो नै शान्ति पाउँदछ भन्नुहुन्छ। अब अन्तिममा, जब ब्रह्मी स्थिति हो पार्थ, यसले मोह हराउँछ, मर्दा पनि रही यसमा ब्रह्म निर्वाण पाउँछ। हे पार्थ, ब्रह्मी स्थिति यही हो जसलाई पाएपछि कोही पनि मोहमा फस्दैन अथवा अन्त्यकालमा अर्थात् मर्ने बेलामा पनि यसै स्थितिमा रह्यो भने ब्रह्म निर्वाण अर्थात् परब्रह्म लीन हुन जाने मोक्ष यसले अवश्य नै पाउँदछ भन्नुहुन्छ। हरि ओम तत्सत्। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
ओम
बाँकी व्याख्या विश्लेषण आदरणीय गुरुजीबाटै सुन्नेछौँ। हरे कृष्ण।
हरे कृष्ण। धेरै धेरै धन्यवाद र आदरणीय सचिवज्यू, गीता बहिनी, मिठो वाचन गर्नुभयो अर्थसहित गद्य पद्य दुवैमा। समस्त श्रद्धेय गीतानुरागी, गीता प्रेमी, भगवानका प्रिय भक्तहरू सबैलाई हार्दिक प्रणाम। आदरणीय पदम अधिकारी सर, रमेश गुरुदेव, बोधनाथ दाजु, गङ्गा माताजी, गोपी गुरुदेव, लक्ष्मी माताजी, विक्रम सर, राजन प्रभु ड्युटीमै हुनुहुन्छ, नमो नमः। पवित्रा माताजी, कमला माताजी, ओमनारायण दाजु, डाक्टर साहब, सुन्ता माताजी, अम्बिका दाजु, रेखा माताजी, प्रमिला बहिनी, ललिता माताजी, सबै सबैलाई नमो नमः। जय श्री कृष्णको अभिवादन। आज दोस्रो अध्यायको समापन भएको छ। भगवानका दिव्य वाणीहरू जति सुने पनि सुनिरहँ जस्तो लाग्छ। जति आनन्द सुन्नुमा आउँछ त्यो अरू केहीमा आउँदैन। भगवानका वाणीहरू, भगवानका उपदेशहरू, भगवानका कथाहरू, लीलाहरू, भगवानका यी दिव्य रत्नहरू जति सुन्यो त्यति हामी त्यो अझै सुन्ने पिपासा, लालसा जागृत हुन्छ। त्यसैले हामी धन्य छौँ, हामीले श्रवण भक्ति पाएका छौँ। श्रवण मनन निधि ध्यान आवश्यक छ। बारम्बार श्रवण गर्नुपर्छ। मनन भनेको त्यही कुराको चिन्तन गरिराख्नुपर्छ र निरन्तर भगवानको स्मरण गरिराख्नुपर्छ। यसो गर्नाले भगवानको हामीलाई साक्षात्कार हुन्छ, भगवानको नित्य प्राप्ति हुन्छ। दोस्रो अध्यायको सारमा अन्तिममा त्यही आउँछ, जसले अहिलेदेखि भगवानको ध्यानको अभ्यास गर्छ, ज्ञानको मनन चिन्तन निधि ध्यासन गर्छ, भगवानको भक्ति प्रेम गर्छ, जो अज्ञानीहरू सुत्दा पनि ज्ञानी जागेर भगवानको ध्यान गर्छ, भजन गर्छ भने उसले ब्रह्मानन्दलाई प्राप्त गर्छ। त्यो ब्रह्मानन्दलाई छोडेर ब्रह्मानन्दलाई प्राप्त गर्छ। संसार भनेको भ्रमको आनन्द हो, परमात्मा भनेको ब्रह्म हो, सत्य हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म। त्यो सत्यको आनन्दको रसलाई, त्यो पीयूषलाई, त्यो सुधालाई पान गर्ने अवसर त्यो जीवले पाउँछ। भगवान भन्नुहुन्छ, नजितिएको मन र इन्द्रियवाला पुरुषमा निश्चयात्मिका बुद्धि हुँदैन। जसले मनलाई जितेको छैन, इन्द्रियलाई संयम गरेको छैन भने उसले जतिसुकै ठुलो ज्ञान पाए पनि त्यसमा भरोसा र विश्वास हुँदैन। गहिरो कुरो आयो है। किन भगवानमा भरोसा हुँदैन, किन विश्वास हुँदैन भन्दा तनमा मनमा चञ्चलता रहेसम्म, तन मनमा चञ्चलता, तन मनमा राग, आकर्षण, द्वेष भएसम्म, सुखप्रियता, सुख लोलुपता भएसम्म, शरीरलाई एक नम्बरको प्राथमिकतामा राखेसम्म, शरीरै सबै थोक हो भनेसम्म, तबसम्म भगवानमा निश्चयात्मिक बुद्धि अथवा पूर्ण भरोसा, शरणागति हुँदैन। र त्यस्तो अयुक्त भनेको भगवानमा नजोडिएको, संसारतिर जोडिएको, त्यस्तो अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन। भावना हुनुपर्छ के? भक्ति भावनाले मुक्ति हुन सजिलो। भावना चाहिन्छ, केवल विचारले हुँदैन, जानकारीले हुँदैन, अलिअलि ज्ञानले मात्रै पनि हुँदैन। त्यो ज्ञान चाहिँ भावनामा रूपान्तरण हुनुपर्छ, त्यो ज्ञान चाहिँ भावमा जानुपर्छ, नत्र ज्ञान पनि केवल अहंकारको लेभलमा सीमित हुन्छ। त्यसको लागि चाहिँ भावनामा ल्याउनको लागि भगवानमा हामीले भक्ति गर्नुपर्छ। भावनाहीन मनुष्यलाई शान्ति मिल्दैन। शान्ति मिल्ने भावनाले हो। यदि भावमा शान्ति छ, भावमा प्रेम छ भने सबै थोक छ। भावमा नै सम्राट हुन्छ, भावमा नै कंगाल हुन्छ व्यक्ति। भाव ठुलो कुरो हो। भाव नभएको व्यक्तिलाई शान्ति मिल्दैन र शान्ति रहित मनुष्यलाई कहाँबाट सुख मिलोस्? अशान्तस्य कुतः सुखम भनेर भगवानले भन्नुहुन्छ। त्यसैले युक्त हुनुपर्छ। अयुक्त भइयो भने, भगवानबाट विमुख भइयो भने, इन्द्रिय र मनलाई जितेको छैन, संयम गरेको छैन भने अशान्ति हुन्छ, सुख पनि मिल्दैन, दुःखै दुःख हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, जसरी जलमा चलाइने डुङ्गालाई हावाले हल्लाइदिन्छ, त्यस्तै गरी विषयमा विचरण गर्ने इन्द्रियहरूमध्ये मन जुन इन्द्रियको साथ रहन्छ, त्यो एउटै इन्द्रिय त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गर्दछ। यदि संयम छैन भने, ध्यान छैन भने भगवानमा, विषयको हावाले मनलाई हल्लाइदिन्छ, उडाइदिन्छ, मनले बुद्धिलाई पनि हरण गरिदिन्छ र अहंकार पनि संसारतिरै जान्छ। मन, बुद्धि, चित्त, अहंकार सबै हल्लिन्छन्, संसारतिरै जान्छन्। त्यो भएपछि के हुन्छ त? आत्मा बन्धनमा पर्छ। मन, बुद्धि, चित्त, अहंकार संसारतिर लाग्यो भने आत्मा पनि बन्धनमा पर्छ। आत्माका सारथी हो नि, आत्माका चाहिँ यी अङ्गसङ्ग हुन्, पार्षद हुन्, मन, बुद्धि, चित्त, अहंकार, अन्तस्करण। अन्तस्करण मैलो भयो, अपवित्र भयो, रागयुक्त भयो भने अनि आत्मा पनि बन्धकमा पर्छ। आत्मामा ग्रहण लाग्छ, त्यहाँनिर बुद्धिको हरण हुन्छ। मुख्य कुरो हो सङ्गत। शरीरको र संसारको सङ्गत भयो भने आत्मा लुप्त हुन्छ, आत्मा शुष्क हुन्छ, आत्मामा निरस हुन्छ। त्यसैले मुख्य कुरो हो विषयको सङ्गत। विषयको सङ्गत गरिराख्नु हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, तसर्थ हे महाबाहु, जुन पुरुषहरूको इन्द्रियहरूको विषयबाट सबै प्रकारले नियन्त्रण गरिएको हुन्छ। अहिले हेर्नुहोस् न, हामी यो सत्सङ्ग गर्ने बेलामा यतिखेर कस्तो बेला हो, मस्त खाने पिउने, रमाइलो गर्ने, सुत्ने, प्रमादमा रहने, भोगमा रहने बेला हो नि यो। यो दिव्य समय ठ्याक्कै आजको अब पछिल्लो श्लोकमा आउँछ। हामीले यो समयलाई इन्द्रिय नियन्त्रणमा लगाएका छौँ, इन्द्रिय संयममा लगाएका छौँ। हाम्रो बुद्धि स्थिर भइरहेको छ। रातभरि अब बुद्धि स्थिर हुन्छ, भगवानमा लाग्छ, शान्ति हुन्छ। सत्सङ्ग गरेर सुतेपछि आनन्द हुन्छ। स्वप्नमा पनि विकार आउँदैन, मन भाँडिँदैन। बिहान उठ्यो, फेरि भगवानको स्मरण गर्यो, आफ्नो नित्यकर्म गर्यो, कति आनन्द। बिहान योगाभ्यास गर्यो, दिनभरि आफ्नो स्वधर्म कर्तव्यको पालना गर्यो, बेलुका फेरि भोजन पश्चात सत्सङ्ग गर्यो, सुत्यो, कति आनन्द। यस्तो पो जीवनचर्या त। त्यही भएर यो सत्सङ्ग चाहिँ बिहान बेलुका दुवै टाइम गरेको राम्रो है। बिहान पनि योगाभ्यास सत्सङ्ग पक्कै गर्नुहुन्छ सबै। मैले देखिरहेको छु योगीजन हुनुहुन्छ यहाँ, सबै अभ्यासी हुनुहुन्छ, योगी हुनुहुन्छ, अभ्यस्त हुनुहुन्छ। बिहान पनि गर्ने आफ्नो साधना, बेलुका पनि गर्ने। एक टाइम गरेर फुर्सद छुट्टी लिने होइन। भगवानलाई यसो 10-15 मिनट माला जपेर, यसो पूजापाठ गरेर जस्तो गरेर 10-15 मिनटमा जसो तसो भ्याएर अनि 23 घन्टा छुट्टी लियो भने के हुन्छ? त्यस्तो मन त भाँडिहाल्छ नि। हरदम निरन्तर भगवानको चिन्तन गर्ने हो, सेवा गर्ने हो, सत्सङ्ग गर्ने हो। सत्सङ्ग गरिएन भने बुद्धि अस्थिर हुन्छ। बुद्धि स्थिर गर्न सत्सङ्ग गर्नुपर्छ। इन्द्रियको संयम हुन्छ सत्सङ्गमा बस्दा। ढाड सोझो बनाएर बस्यो, आलस्य नगरिकन, कान ठाडो ठाडो बनाएर सावधानीपूर्वक गीताका वाणीहरू सुन्दै सुनाउँदै, भजन गाउँदै सुन्दै कति आनन्द आउँछ।
अब भगवान भन्नुहुन्छ 69औं श्लोकमा, जो रात योगीहरूको हो, भोगीहरूको दिन हो त्यो। जुन दिन योगीहरूको हो त्यो भोगीहरूको रात हो। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। अर्थात् सम्पूर्ण प्राणीहरूको लागि जो रात्रिको समान छ त्यस नित्य ज्ञान स्वरूप परमानन्दको प्राप्तिमा स्थित प्रज्ञ योगी संयमी जागा रहन्छ। मान्छेहरू बिहान बिहान 6-7 बजेसम्म 8 बजेसम्म सुत्छन्। त्यो बेलामा योगी बिहानै ब्रह्म मुहुर्तमा उठेर भगवानको ध्यान गर्छ। बेलुका पनि हेर्नुहोस् त, अहिले अज्ञानको भोगको निन्द्रामा मान्छेहरू चुर्लुम्म डुबिरहेका छन्। यतिखेर भोगमा डुब्ने बेला छ, अज्ञानको निन्द्रामा सुत्ने बेला छ। तर योगी ज्ञानीहरू भगवानको स्मरण गरेर सत्सङ्ग गरेर जागै छन्। थोरै सुत्दै नि पुग्छ क्या हामीलाई, धेरै सुत्नुपर्छ त पर्दैन। गहिरो साउन्ड स्लिप, डिप स्लिप भयो भने हेर्नु 3 घन्टा सुत्दै नि पुग्छ। यो 40 कटेको उमेरलाई त धेरै सुत्नै पर्दैन। अलि बुढा बाबाआमाहरूलाई त 2 घन्टा सुत्दै नि पुग्छ, धेरै लामो सुत्न नि पर्दैन। के गरेर बस्ने त उसो भए फेरि निन्द्रा नलागेपछि भगवानको नाम जप्ने, लीला सुन्ने, बस्ने। अहिले त भगवानका कथाहरू युट्युबमा पनि सुन्न पाइन्छ, भजन सुन्न पाइन्छ, भजन गाउने, नाम जप्ने, बस्ने। ए दुनियाँथरी गन्थन मन्थन यसो र उसो भन्ने, ए यस्तो पाइएन उस्तो पाइएन, अह कसैलाई दोष दिने होइन। यो बेला त भज नारायण भज नारायण भज नारायण सज्जन हो मर्नु छ निश्चय, भोलि कि पर्सि यही छ सहारा उस दिनको। भोलि हो कि पर्सि हो, कालले अघि पछि भन्छ र, बच्चा बुढो प्रौढ भन्छ र, कसलाई कतिखेर लान्छ प्याट्टै थाहै हुँदैन, कसको प्रारब्ध कति छ थाहै हुँदैन। त्यही भएर तत्काल अहिलेको यो वर्तमान समय मुठीमा छ हाम्रो, भोलि हाम्रो बसमा छैन। हिजो पनि गयो गयो, त्यो फर्केर आउँदैन। अहिले तत्काल भगवानको नाम जपौँ, रमाउँ भगवानको नाममा, साधनामा। कसैलाई रिस राग बदलाको भावना छ भने आजैदेखि अहिलेबाट छोडिहालौँ। कोही शत्रु छैन मेरो, कसैप्रति मोह पनि नगरौँ, कसैप्रति शत्रुता पनि नगरौँ, सबैलाई समान प्रेम गरौँ, समभावले हेरौँ र भगवानमा चाहिँ अतिशय आसक्ति गरौँ। भगवानलाई चाहिँ एकदम मुटुमै राखौँ। हाम्रो प्राण नै, प्राणधन नै भगवान हो, मुटुको धड्कन नै मेरो प्रभु हो, मेरो राधाकृष्ण हो। यो भावमा वर्तमानमा जिउनुपर्छ। भगवान भन्नुहुन्छ जो अज्ञानीहरू सुतिरहेका हुन्छन् त्यो बेलामा स्थित प्रज्ञ योगीहरू जागेर भगवानको ध्यान गर्छन्। ती संयमीहरू, ती सज्जनहरू र परमात्माको तत्त्वलाई जान्नेवाला मुनिको लागि त्यो रात्रिको समान छ जहाँ भोगीहरू भोग भोग्छन्। त्यो समयमा जो अज्ञानको जश्न मनाउँछन् उनीहरू, जश्न मनाउने भन्छ नि उत्सव, ए पुरै तामसी पार्टी हुन्छ नि अज्ञानीहरूको, त्यसमा चाहिँ योगीजन उदासीन रहन्छन्, सुत्छन्, वास्तै गर्दैनन्, इग्नोर गरिदिन्छन्। सांसारिक भोगको जुन चर्तिकला छ त्यो देखेर योगीहरू चाहिँ अलग्गै बस्छन्, छुट्टै बस्छन्, निदाउँछन्, त्यो बेला वास्तै गर्दैनन्। संसारमा कसले कति सुख भोग्यो, खायो, रमायो, अह त्यतातिर ध्यान हुँदैन। कसले कति सुन लगायो, कसले कति धन कमायो, कसले कति भोग्यो, कसले कति के गर्यो, जगजगी गर्यो, त्योसँग योगीलाई सरोकार हुँदैन। जो मजा है फकिरी में वो मजा नहीं अमीरी में। फकिरीमा जो मजा हुन्छ नि त्यो अमिरीमा कहाँ आउँछ? त्यो मस्त कलन्दर जसले सब छोड्यो, मनको रागहरू द्वेषहरू सब छोड्यो, त्यो मस्त फकिर बन्यो, त्यो उपराम बन्यो। त्यो आनन्द त्यो धनमा, भोगमा, प्रतिष्ठामा, पदमा छँदै छैन। त्यो सब बन्धन हो। मैले नि आज जीवनका 43-44 वसन्त पार गर्दै गर्दा यति बुझेँ, जीवनमा जति पनि पदहरू छन् ती पद होइनन्, ती त बन्धन हुन्। त्यो हट चेयर हो कि हट सिट यस्तो पोल्छ नि होइन पदम सर? त्यो जिम्मेवारीको कुर्सीले कति पोल्छ, कहाँ छ त्यो स्वतन्त्रता? त्यो हट चेयर हो, हट सिट हो त्यो।
तातो आलु हो, पोल्छ त्यसले। त्यो त एउटा बाध्यता निमित्त भावले एउटा जिम्मेवारी निभाउनु हाम्रो कर्तव्य हो। जसो तसो धान्नै पर्छ, गर्नै पर्छ, भाग्न हुँदैन। तर त्यहाँ सुख छैन, धेरै बन्धन छन्, त्यहाँ धेरै अवरोधहरू छन्, चुनौतीहरू छन् संसारमा, सुख छैन। न भोग्य वस्तुमा, न खाद्य वस्तुमा छ, न व्यक्तिमा छ, न साधनमा छ। हरेक कुरा रिस्की छन्। रिस्की भनेको एकदमै दुर्घटनाग्रस्त छन् हरेक कुराहरू, जोखिमयुक्त छन् हरेक कुराहरू। बिना जोखिमको, बिना पैसाको, बिना तनावको चिज के हो? फकिरी। एक सरो लगाउनु, खाली पाउ हिँडिदिनु, भगवानको नाम जप्नु, यसमा जस्तो आनन्द अरू केही पनि छैन। न पाउने इच्छा छ, न गुमाउने भय छ। भए पो गुमाउने, अनि इच्छै नभएपछि के पाउने? न पाउने चाहना, न गुमाउने भय, केही छैन, कोही छैन। रुख मुनि बस गई, त्यही हो तिम्रो घर, केही छैन कोही छैन ईश्वरकै भर। यस्तो सादा जीवन गुजारा गर्ने हो, फकिरीमा जिउने हो। फकिरीमा जस्तो आनन्द रोकडामा छैन। त्यो हिरा त कौडी हुन्छ त्यहाँनिर। र जो फकिरी छ, जो राम नामको धन प्राप्त गरेको छ, जसले राम रतन धन पाएको छ, त्यो मालामाल भएको छ। यति आनन्द आउँछ नि। त्यो सबै संसार बिर्सिँदा जुन आनन्द आउँछ, सम्झिँदा आउँदैन। संसार सम्झिन थाल्यो भने त भतभती पोल्न थाल्छ, भोलि के होला, कसो होला, यो होला, ऊ होला, बिग्रेला, के होला, कसो होला, शान्ति छैन। त्यसैले बडो गहिरो कुरो भगवानले यहाँ गर्नुभयो। भोगीको रातमा योगीको दिन हुन्छ र भोगीको दिनमा योगीको रात हुन्छ। यसको आशय हामीले बुझ्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, जसरी विभिन्न नदीहरूको जल सबैतिरबाट परिपूर्ण अचल प्रतिष्ठावाला समुद्रमा गएर मिल्दछ, समाविष्ट हुन्छ र त्यहाँ शान्तिलाई प्राप्त गर्छन् नदीहरूले, त्यस्तै स्थित प्रज्ञ पुरुषमा कुनै पनि विकार उत्पन्न नगरेर समाविष्ट हुन्छ। स्थित प्रज्ञ पुरुषले सम्पूर्ण चाहनाहरूलाई जसरी समुद्रमा नदीहरू मिलेपछि शान्त हुन्छन्, स्थित प्रज्ञ पुरुषको अन्तस्करणमा पनि सम्पूर्ण विचार चाहनाका तरङ्गहरू शान्त हुन्छ, निस्तरङ्ग बन्छ, अन्तस्करण शान्त बन्छ, चित्त शान्ति हुन्छ र परम शान्तिलाई प्राप्त गर्छ योगीले, स्थित प्रज्ञ पुरुषले, भोगलाई चाहनेवालाले होइन। सशान्ति माप्नोति न काम कामी, एकदम कामी भनेको कामनायुक्त पुरुषले त्यो शान्तिलाई पाउँदैन। जसले इच्छालाई त्याग गर्छ उसैले शान्ति पाउँछ भनेर भगवानले भन्नुहुन्छ। 71औं श्लोकमा जो पुरुष सम्पूर्ण कामनालाई त्यागेर, इच्छालाई त्यागेर, कर्मलाई त्यागेर होइन, फलेच्छा, फलको इच्छा त्यसलाई त्यागेर ममता रहित, अहंकार रहित र आकांक्षा रहित भएर जो विचरण गर्दछ, नारद मुनि समान, अवधूत दत्तात्रेय समान, जो संसारमा स्वच्छन्द अविरोध जो विचरण गर्दछ, त्यही पुरुषले शान्तिलाई प्राप्त गर्दछ, अर्थात् उसैलाई शान्ति प्राप्त छ। यस्तो गहिरो कुरो आउँछ। कामनाको त्याग नै सच्चा सन्यास हो, सच्चा फकिरी हो। हामी महलमा बसौँ कि झोपडीमा बसौँ त्यसले माने राख्दैन। हामीमा कामना छ कि छैन, हामीले कति धन कमायौँ त्यसले माने राख्दैन। हामीमा और इच्छा छ कि छैन, इच्छा भए हामी अझै दरिद्र हो, कंगाल हो, केही इच्छा छैन, दिने मात्रै भाव छ, लिने भाव छैन भने हामी महाराज हो, सम्राट हो, विश्वकै सम्राट हो, त्यो चक्रवर्ती हो। त्यो अध्यात्मको भाषामा यति दुईटा कुरा बुझे पुग्छ। इच्छालाई जसले त्याग्यो त्यो मुक्त भयो, त्यो सम्राट भयो। जसले इच्छा गर्यो त्यसले संसारै जितेर पनि त्यो कंगाल भयो। यति बुझे पुग्छ। अगाडि 72औं श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, यो ब्रह्मलाई प्राप्त पुरुषको स्थिति त्यही हो, यही हो। ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो यो, जसमा इच्छा छैन, जो आत्मन्येवात्मना तुष्टः स्थित प्रज्ञ तदुच्यते, जो आत्माद्वारा आत्मामै सन्तुष्ट छ, सच्चिदानन्द घनको अनुभव जसले गरिरहन्छ, यो ब्राह्मी स्थिति हो।
पार्थ एषा ब्राह्मी स्थितिः एनाम प्राप्य न विमुह्यति। जब एकचोटि एक बाजी जसले आत्माको अनुभव गर्छ उसलाई त्यो कहिले पनि त्यो छुट्दैन। संसारको सुख पाएर छुट्छ। कति सुख भोग्यौँ होला अहिलेसम्म, सबै छुटे, एकादशको कथा भए फेरि भोगौँ भन्ने पनि सकिँदैन, त्यो सकियो, जो भयो सो भयो। तर जो आत्माको आनन्द हो बारम्बार पाइन्छ फेरि। यही त फरक छ भोगानन्द र ब्रह्मानन्दमा, भ्रमानन्द र ब्रह्मानन्दमा यही त फरक छ। भ्रमको आनन्द भोग्यो सकियो, फेरि पाइँदैन। अब बाल्यपनको आनन्द आउँछ फेरि, यौवन अवस्थाको आनन्द हामीलाई आउँछ फेरि, आउँदैन। अब बुढेस लाग्यो, 40 कट्टी हो, कोही 50 कट्टी होला, कोही 60 कट्टी होला यहाँ मध्ये। अबको बाल्यपन र जवानी आउँछ र जति माथापच्ची गरे नि आउँदैन, जो सकियो। तर एउटा आनन्द जहिले नै आउँछ, जुन आनन्द बच्चादेखि वृद्धसम्म सबैलाई हुन्छ, त्यो ब्रह्मानन्द, भगवानको आनन्द, आत्माको आनन्द त जहिले पनि आउँछ। हामी बच्चा हुँदादेखि अलिअलि थाहा पाएको ब्रह्मको आनन्द, आत्माको आनन्द र अहिलेको आनन्द झन् बढ्या बढै छ, घट्ने त कुरै छैन। अस्तिभन्दा हिजोभन्दा आज झन् भोलि बढ्छ। आनन्द त बढेको बढै छ। आनन्दको स्वभाव नै के हो त? प्रतिक्षणम वर्धमानम। आनन्द र प्रेमको लक्षण, आत्मिक प्रेमको लक्षण भनेको प्रतिक्षण वर्धमानम हो। यदि प्रतिक्षण घटिरहेछ भने बुझ्नुहोस् आजसम्म हामीले त्यो आनन्द पाएका छैनौँ। यदि सत्सङ्गमा भजनमा आनन्द घट्यो भने हामीले अहिलेसम्म पाएर हिँड्छौँ, त्यो हामीले अरू टाइम पासको आनन्द हो, त्यो भोगको आनन्दको सँग त्यहाँ हामीले जोडेका रहेछौँ। यसरी बुझौँ, सत्सङ्गमा भजनमा सेवामा जो आनन्द आउँछ त्यो अगणित हुन्छ, अहर्निश प्रतिपल बढिरहन्छ, प्रतिक्षण वर्धमान हुन्छ। हामीलाई सत्सङ्ग गर्दा गर्दा नि कहिलेकाहीँ आनन्द किन आउँदैन थाहा छ? हाम्रो तन त सत्सङ्गमा छ, मन जति अन्त अन्तै छ, धनतिर छ, परिवारतिर छ, जनतिर छ, व्यवहारतिर छ, व्यवसायतिर छ, लेनदेनतिर छ, गुनासो छ, बदलाको भाव छ, कहीँ कहीँ के छ, कहीँ के छ, काम बितेको छ, दुनियाँदारी छ, जानेनौँ क्या हामीले। यदि त्यस्तो भएको छ भने सत्सङ्गमा बस्दा पनि आनन्द आउँदैन भने हामी सत्सङ्गमा आएकै छैनौँ, जसो तसो बलजफ्ती आएका छौँ। तैपनि ल्याउनु पर्छ है, बलजफ्ती भयो भने ल्याउन चाहिँ पर्छ। आज काम समातेर ल्यायो, भोलि ल्यायो, पर्सि ल्यायो, बसौँ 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 मान्ने पर्छ। यसो कहिलेकाहीँ गरेर हुँदैन। निरन्तर सत्सङ्ग भयो भने एउटै स्थिति बन्छ र त्यो आनन्दको मात्रा, त्यो आनन्दको गहिराई बढिरहन्छ बढिरहन्छ पल प्रतिपल। यसैले भगवान भन्नुहुन्छ, पार्थ यो ब्राह्मी स्थिति हो, यसलाई प्राप्त गरेपछि योगी कहिल्यै पनि मोहित हुँदैन। संसारको कुनै सुखले प्रलोभनले झुक्क्याउन सक्दैन। तिमीले अब सत्सङ्ग ध्यान भजन गर्न छोडिदेऊ, म तिमीलाई 1 अरब दिन्छु भन्यो भने कसले छोड्ला? कुन मूर्खले छोड्ला त्यो सत्सङ्ग? कसैले छोड्दैन। जो ज्ञानी छ उसले छोड्दैन, मूर्खले त छोडिहाल्छ। यस्तो चिज हो। भोलि शरीर छोड्दाखेरि त्यो 1 अर्ब लिएर जाने त होइन। त्यो भएर सबैभन्दा ठुलो कुरो सत्सङ्ग, भजन, भक्ति हो। भगवान भन्नुहुन्छ अन्त समयमा पनि जसले अहिले अनुभव गर्यो नि त्यो ब्राह्मी स्थिति, आत्मिक स्थिति, भजनानन्द जसले प्राप्त गर्यो नि, उसले अन्त समयमा पनि त्यस ब्राह्मी स्थितिमा नै रहेर, त्यही आनन्दमा रहेर, त्यही सच्चिदानन्द स्वरूपमा रहेर स्थित भएर अस्याम स्थित्वा ब्रह्म निर्वाणम ऋच्छति, त्यही ब्राह्मी स्थितिमा अवस्थित भएर ब्रह्मानन्दलाई नै प्राप्त गर्दछ। भक्त्या संजातया भक्त्या आनन्दानि सम्प्रविशन्ति आनन्दमयो भ्यासा, त्यो आनन्दबाट आनन्दमै जान्छ, त्यो कहिले पनि पतन हुँदैन। नमे भक्त प्रणश्यति तमेव विदित्वाति मृत्युमेति नान्यं पन्था विद्यते नाय। हे प्रभु, हजुरलाई जानेपछि, परमात्मालाई जानेपछि, एकचोटि अनुभव गरेपछि मृत्युबाट तरिन्छ, अरू कुनै उपाय छैन भनेर उपनिषदका वचनहरूले भनेका छन्। र गीताजीमा पनि भगवानले भन्नुभयो एनाम प्राप्य न विमुह्यति। यसलाई बारम्बार सम्झौँ, बारम्बार मनन गरौँ। एकचोटि ब्राह्मी स्थितिको अनुभव भयो भने कहिले पनि छोड्दैन, होस हराउँदा पनि छोड्दैन। त्यो भगवानले दिलाउनुहुन्छ त्यो आनन्द। कम्तीमा जो आध्यात्मिक छ, जो सरल छ, जो भगवानको भक्त छ नि, भोलि कोमामै गएछ भने पनि, दिमागै खड्किएछ भने पनि, सड्केछ भने पनि उसले कुकर्म चाहिँ गर्दैन। कम्तीमा कसैलाई दुःख दिँदैन, आनन्दले बस्छ। अरूलाई सेवा गर्न नसके पनि उसले आफ्नो शान्तिलाई खल्पल्याउँदैन, दुःख चाहिँ दिँदैन। त्यही भएर हामी वास्तवमा सत्सङ्गमा छौँ कि छैन? हाम्रो तन मन हृदय आत्मा एकै ठाउँमा छ कि छैन? अहिले योगाभ्यास भनेको के हो त? यो तनलाई मनमा जोड्नु। योगको अर्थ के हुन्छ? तनलाई मनमा जोड्नु, मनलाई आत्मामा जोड्नु र आत्मालाई परमात्मामा जोड्नु। यसो गर्दा तन पनि जोडियो नि त। तन मनमा जोडियो, मन चाहिँ आत्मामा जोडियो र आत्मा चाहिँ परमात्मामा जोडियो। त्यो जोड्ने कलालाई योगाभ्यास भनिन्छ। सबैलाई जोड्ने, परमात्मासँग जोड्ने। फेरि अचकल्टो योग गर्न भएन, बिचैमा छोड्न भएन। तनलाई मनमा, मनलाई लगेर आत्मामा मात्रै जोडेर नि हुँदैन, आत्मालाई लगेर परमात्मामा जोड्नु पर्यो। यसो गर्यो भने योग पूर्ण हुन्छ। अहिले गरेको जुन भनिन्छ नि त्यो आसन, व्यायाम र प्राणायाम मात्रैलाई योग भन्ने चलन छ कहीँ कतै, योगा गरेको अरे, त्यो अधुरो हुन्छ यम नियम बिना। अनि आसन प्राणायामले मात्रै भएन, धारणा ध्यान समाधि चाहिएन, प्रत्याहार चाहिएन, त्यो गर्नै पर्छ। त्यो गरे मात्रै योग पूर्ण हुन्छ। अधकल्चो योग गर्यो भने झन् अल्प ज्ञान भयङ्करम हुन्छ। त्यसैले योग गर्नु छ भने पुरै नियम पालन गरेर शारीरिक, मानसिक, आध्यात्मिक सम्पूर्ण पक्षमा हामीले योग गर्नुपर्छ। अष्टाङ्ग योग नै गर्नुपर्छ, जसलाई राजयोग पनि भनिन्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। र त्योभन्दा पहिला हामीले आत्मज्ञान बुझ्नु पर्यो, म आत्मा हो भन्ने कुरा बुझ्नु पर्यो, आत्मा अजर अमर अविनाशी छ भन्ने कुरा बुझ्नु पर्यो। र आत्मज्ञान पाएपछि हामीले कर्म गर्नु पर्यो, निष्काम कर्म गर्नु पर्यो, त्यसपछि ध्यान गर्नु पर्यो, अनि भक्ति हुन्छ। एवं क्रमले हामी जान्छौँ। गीतामा पहिला ज्ञान दिनुहुन्छ भगवानले, पहिला ज्ञान अनि बल्ल कर्म। बिना ज्ञानको कर्मले बन्धन बनाउँछ, आसक्ति र अहङ्कार पैदा गर्छ। त्यसैले पहिला ज्ञान दिनुहुन्छ अर्जुनलाई, पहिला ज्ञान योग अनि बल्ल कर्मयोग, त्यसपछि बल्ल ध्यान अनि भक्ति, यसरी सिकाउनु भएको छ क्रमैसँग। हस्, मैले यति निवेदन गरेँ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्ययोगो नाम द्वितीयोऽध्यायः। जय श्री कृष्ण। हिजो गीता बहिनीले भन्दै हुनुहुन्थ्यो, पछि आज भन्नुभएको थियो, यो भागवतको वाचन सकेपछि केही प्रश्नोत्तरी गरौँ भन्नुभएको छ। केही गीताजीबाट भागवतबाट प्रश्नहरू राखौँ, त्यसको समाधान गरौँ, उचित पुरस्कारको पनि व्यवस्था गरौँला भन्दै हुनुहुन्थ्यो। म हिजो थिइनँ, कार्यव्यस्तताले ढिलो आइपुगेँ। हिजो त्यो कार्यक्रममा चर्चा भएको रहेछ, मैले थाहा पाएँ। अत्यन्तै राम्रो कुरो हो, ताकि हामीले प्रश्नोत्तरी भनेपछि अलि आफै अध्ययन गर्छौँ, खोज्छौँ, चिन्तन मनन गर्छौँ। त्यो अत्यन्तै सराहनीय विषय हो। हस्, अब हामी 3-4 दिनपछि त्यो कार्यक्रम पनि गरौँला। जय श्री कृष्ण। अब हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। हरिओम। ल, अब श्रीमद् भागवतको वाचनको लागि माताजीहरूले गर्नुहुन्छ कि कमला माताजीले गर्नुहुन्छ श्रीमद् भागवत? आज श्रीमद् भागवत द्वादश स्कन्धको आज 10औं अध्याय। मार्कण्डेयलाई भगवान शङ्करको वरदान।
ठ्याक्कै पेज नम्बर भनिदिनु न।
पेज नम्बर 958। हजुर।
58।
हजुर। अच्छा, एकजना माताजी देखिनु भएको छ कुन्ता ढकाल माताजीको आइडीमा। माताजीलाई प्रणाम, राधे राधे। सुन्नु भएको छ हजुरले? हस् हस्। उद्धव अर्याल प्रभु पनि आउनु भएको छ है। उद्धव अर्याल प्रभु धेरै दिनपछि, यहाँलाई प्रणाम, हरे कृष्ण।
ओम श्री परमात्मने नमः। धारणी गर्भ सम्भूतं विद्ययुक्तं कान्तिं समप्रभं कुमारं शक्ति अस्तमं मङ्गलं प्रणमाम्यहम्। ओम। सुत भन्नुहुन्छ, शौनकादि ऋषिहरू हो, मार्कण्डेय मुनिले यस प्रकार नारायण निर्मित यो माया वैभवको अनुभव गरे। सरी, मैले अगाडि भन्न बिर्सेछु गुरुदेव, मार्कण्डेयलाई भगवान शङ्करको वरदान अथवा दशम अध्यायको। सुत भन्नुहुन्छ, शौनकादि ऋषिहरू यस प्रकार नारायण निर्मित योगमाया वैभवको अनुभव गरे। अब यो निश्चय गरेर कि यस मायाबाट मुक्त हुनका लागि मायापति भगवानको शरण नै एकमात्र उपाय हो, उनैको शरणमा स्थित भए। मार्कण्डेयले भने, मनमा नै भने, प्रभु हजुरको माया वास्तवमा प्रतीति मात्र हुँदामा पनि सत्य ज्ञानको समान प्रकाशित हुन्छ र ठुला ठुला विद्वान पनि उसको खेलमा मोहित हुन पुग्छन्। हजुरका श्री चरण कमलले नै शरणागतहरूलाई सबै प्रकारबाट अभय दान गर्दछन्। यसैले म उनैको शरण गर्दछु, ग्रहण गर्दछु। सुत भन्नुहुन्छ, मार्कण्डेय यस प्रकार शरणागतिको भावनाले तन्मय भइरहेका थिए। भगवान शङ्कर भगवती पार्वतीका साथ नन्दी माथि सवार भएर आकाश मार्गबाट आइपुग्नुभयो र मार्कण्डेयलाई त्यसै अवस्थामा देख्नुभयो। उहाँका साथ धेरै गण पनि थिए। जब भगवती पार्वतीले मार्कण्डेय मुनिलाई ध्यानको तब उहाँको हृदय वात्सल्य स्नेहले उम्लियो। उहाँले शङ्करसित भन्नुभयो, भगवान अलिकति यस ब्राह्मणतिर त हेर्नुहोस्। जसरी तुफान शान्त भएपछि समुद्रका छालहरू र माछाहरू शान्त हुन्छन् र समुद्र धीर गम्भीर हुन्छ, त्यसरी नै यस प्रकार ब्राह्मणको शरीर, इन्द्रिय र अन्तस्करण शान्त भइरहेका छन्। समस्त सिद्धिहरूका दाता हजुर नै हुनुहुन्छ। यसैले कृपा गरी हजुरले यस ब्राह्मणलाई तपस्याको प्रत्यक्ष फल दिनुहोस्। भगवान शङ्करले भन्नुभयो, देवी, यी ब्रह्मर्षि लोक अथवा परलोकको कुनै पनि वस्तु चाहिँदैनन्। अरू त के, यिनको मनमा कहिल्यै मोक्षको पनि आकांक्षा हुँदैन। यसको कारण यो छ कि घट घटवासी अविनाशी भगवानका चरण कमलहरूमा यिनलाई परम भक्ति प्राप्त भइसकेको छ। प्रिय, यद्यपि यिनलाई हाम्रो कुनै आवश्यकता छैन, फेरि पनि म यिनका साथ कुराकानी गर्नेछु, किनभने यी महात्मा पुरुष हुन्। जीव मात्रका लागि सबैभन्दा ठुलो फाइदाको कुरा यही हो कि सन्त पुरुषहरूको समागम प्राप्त होस्। सुत भन्नुहुन्छ, शौनक, भगवान शङ्कर समस्त विद्याहरूका प्रवर्तक र सारा प्राणीहरूको हृदयमा अन्तर्यामी प्रभु हुनुहुन्छ। जगतका जति पनि सन्त छन् तिनको एकमात्र आश्रय र आदर्श पनि उहाँ नै हुनुहुन्छ। भगवती पार्वतीसित यस प्रकार भनेर भगवान शङ्कर मार्कण्डेय मुनिको नजिक जानुभयो। त्यस समय मार्कण्डेय मुनिका समस्त मनोवृत्तिहरू भगवत भावमा तन्मय थिए। उनलाई आफ्नो शरीर र जगतको समेत बिल्कुल थाहा थिएन। त्यसैले त्यस समय उनले यो पनि जान्न सकेनन् कि मेरो अगाडि सारा विश्वका आत्मा स्वयं भगवान गौरी शङ्कर सवारी हुनुभएको छ। शौनक, सर्वशक्तिमान भगवान कैलाशपतिबाट यो कुरा लुकेको थिएन कि मार्कण्डेय मुनि यस समय कुन अवस्थामा छन्। यसैले जस्तै वायुले आकाशको स्थानमा अनायासै प्रवेश गर्दछ, त्यसरी नै उहाँ आफ्नो योगमायाले मार्कण्डेय मुनिको हृदय आकाशमा प्रवेश गर्नुभयो। मार्कण्डेय मुनिले देखे कि उनको हृदयमा त भगवान शङ्करको दर्शन भइरहेको छ। शङ्करको शिरमा बिजुली समान चम्किँदा पहेँला पहेँला जटाहरू शोभायमान भइरहेका छन्। ती नेत्र र 10 भुजाहरू छन्। लामो तगडा शरीर उदयकालीन सूर्य समान तेजस्वी छ। शरीरमा बागाम्बर धारण गरेका छन् र हातमा त्रिशूल, खट्वाग, ढाल, रुद्राक्ष माला, डमरू, खप्पर, तरवार र धनुष लिएको छ। मार्कण्डेय मुनि आफ्नो हृदयमा अकस्मात भगवान विस्मित भए। यो के हो, कहाँबाट आयो? यस प्रकारका वृत्तिहरूको उदय हुने बित्तिकै उनले आफ्नो समाधि खोले। जब उनले आँखा खोले तब देखे कि तिनै लोकका एकमात्र गुरु भगवान शङ्कर श्री पार्वती तथा आफ्ना गणका साथ आउनु भएको छ। उनले उहाँका चरणहरूमा शिर टेकाएर प्रणाम गरे। त्यसपछि मार्कण्डेय मुनिले स्वागत सत्कार आसन, पाद आग्र, गन्ध, पुष्पमाला, धूप र दीप आदि उपचारहरूले भगवान शङ्कर, भगवती पार्वती र उहाँका गणको पूजा गरे। यसपछि मार्कण्डेय मुनिले उहाँसित भन्न लागे, सर्वव्यापक र सर्वशक्तिमान प्रभु, हजुर आफ्नो आत्मानुभूति र महिमाबाट नै पूर्ण काम हुनुहुन्छ। हजुरको शान्ति र सुखबाट नै सारा जगतमा सुख शान्तिको विस्तार भइरहेको छ। यस्तो अवस्थामा म हजुरको के सेवा गरौँ? म हजुरको त्रिगुणातीत सदाशिव स्वरूपलाई र सत्व गुणले युक्त शान्त स्वरूपलाई नमस्कार गर्दछु। म हजुरको रजोगुण युक्त सर्वप्रवर्तक स्वरूप एवं तमोगुण युक्त अघोर स्वरूपलाई नमस्कार गर्दछु। सूत भन्नुहुन्छ, शौनक, जब मार्कण्डेय मुनिले सन्तहरूका परम आश्रय देव देवाधिदेव भगवान शङ्करको यस प्रकारले स्तुति गरे, तब उहाँ उनीमाथि अत्यन्त सन्तुष्ट हुनुभयो र अति प्रसन्न चित्तले हाँस्दै भन्नुभयो। भगवान शङ्करले भन्नुभयो, मार्कण्डेय, ब्रह्मा विष्णु तथा म हामी तीन नै वरदाताका स्वामी हौँ। हामीहरूको दर्शन कहिलेबाट नै मरणशील मनुष्यले पनि अमृतत्व प्राप्त गर्दछ। यसैले तिम्रो जे इच्छा छ त्यही वर मसित माग। ब्राह्मण स्वभावले नै परोपकारी, शान्त चित्त एवं अनासक्त हुन्छन्। ती कसैका साथ वैरभाव राख्दैनन् र समदर्शी हृदयमा पनि प्राणीहरूका कष्ट देखेर त्यसको निवारण गर्दछन्। तिनको सबभन्दा ठुलो विशेषता त यो हुन्छ कि ती हाम्रा अनन्य प्रेमी एवं भक्त हुन्छन्। सारा लोक र लोकपाल यस्ता ब्राह्मणहरूका ब्राह्मण वन्दना, पूजा र उपासना गर्ने गर्दछन्। केवल ती मात्र किन, म भगवान ब्रह्मा तथा स्वयं साक्षात् ईश्वर विष्णु पनि उहाँको सेवामा संलग्न रहन्छन्। यस्तो शान्त महापुरुषले ममा, विष्णु भगवानमा, ब्रह्मामा, आफूमा र सबै जीवहरूमा अणु मात्र पनि भेद राख्दैनन्। सदा सर्वदा सर्वत्र र सर्वथा एक रस आत्माको नै दर्शन गर्दछन्। यसैले हामी तपाईँ जस्ता महात्माहरूले स्तुति र सेवा गर्दछौँ। मार्कण्डेय, केवल जलमय तीर्थबाट तीर्थ हुँदैन।
तथा केवल जड मूर्तिहरू मात्र देवता हुँदैनन्। सबैभन्दा ठुलो तीर्थ र देवता त तपाईँ जस्ता सन्त हुन्, किनभने ती तीर्थ र देवता धेरै दिनमा पवित्र गर्दछन्। तर तपाईहरू दर्शन हुन्छ। हामीहरू त ब्राह्मणहरू लाई नै नमस्कार गर्दछौँ, किनभने उनीहरू चित्तको एकाग्रता, तपस्या, स्वाध्याय, धारणा, ध्यान र समाधिद्वारा हाम्रो वेदमय शरीरलाई धारण गर्दछन्। मार्कण्डेय, ठुला ठुला महापापी र तपाईँ जस्ता महापुरुषहरूको चरित्र श्रवण र दर्शनले नै शुद्ध हुन्छन्। फेरि ती तपाईहरूको सम्भाषण र सहवास आदिले शुद्ध हुन्छन्। यसमा त भन्नु नै के छ? सुत भन्नुहुन्छ, शौनकादि ऋषिहरू हो, चन्द्रभूषण भगवान शङ्करका एक एक कुरा धर्मको गुप्ततम रहस्यले परिपूर्ण थिए। उहाँका एक एक अक्षरमा अमृतका समुद्र भरिएका थिए। मार्कण्डेय मुनि आफ्ना कानहरूद्वारा पुरा तन्मयका साथ तिनको पान गरिरहे, तर उनलाई तृप्ति भएन। ती चिरकालसम्म विष्णु भगवानको मायामा भौतारिरहेका थिए र धेरै थाकेका पनि थिए। भगवान शिवको कल्याणमय वाणीको अमृतपान गर्नाले उनको सारा क्लेश नष्ट भयो। उनले भगवान शङ्करसित यस प्रकार भने। मार्कण्डेयले भने, साँच्चै सर्वशक्तिमान भगवानको यो लीला सबै प्राणीहरूको ज्ञान भन्दा पर छ। भलै हेर त, साँच्चै उहाँ सारा जगतका स्वामी भएर पनि आफ्नो अधीन रहने म जस्ता जीवहरूको वन्दना र स्तुति गर्नुहुन्छ। धर्मका प्रवचनकर्ता प्राय प्राणीहरूलाई धर्मको रहस्य र स्वरूप बुझाउनका लागि उसको आचरण र अनुमोदन गर्दछन् तथा कोही धर्मको आचरण गर्दछन्, साथै प्रशंसा पनि गर्दछन्। जस्तै जादुगर अनेकौं खेल देखाउँछ, तर ती खेलहरूबाट उसको प्रभावमा कुनै अन्तर पर्दैन। त्यसरी नै हजुर आफ्नो स्वजन मोहनी मायाको वृत्तिहरूलाई स्वीकार गरी कसैको वन्दना, स्तुति आदि गर्नुहुन्छ त केवल यस कामद्वारा हजुरको महिमामा कुनै त्रुटि आउँदैन। हजुरले स्वप्न दृष्टा समान आफ्नो नै सम्पूर्ण विश्वको सृष्टि गर्नुभएको छ र यसमा स्वयं प्रवेश गरी कर्ता नहुँदामा पनि कर्म गर्नेहरूका गुणद्वारा कर्ता समान देखिनुहुन्छ। हजुर त्रिगुण स्वरूप भएर पनि तिनै गुणको पर तिनै गुणको आत्माको स्वरूप स्थित हुनुहुन्छ। हजुर नै समस्त ज्ञानको मूल केवल अद्वितीय ब्रह्म स्वरूप हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। अन्ततः हजुरको श्रेष्ठ दर्शन भन्दा माथि यस्तो अरू कुन चाहिँ वस्तु छ जससित म वरदानको रूपमा मागौँ? मनुष्य हजुरको दर्शनबाट नै पूर्ण काम र सत्य सङ्कल्प हुन्छन्। हजुर स्वयं त पूर्ण हुनुहुन्छ नै, आफ्ना भक्तहरूका पनि समस्त कामनाहरूलाई पूर्ण गर्नेवाला हुनुहुन्छ। यसैले म हजुरको दर्शन प्राप्त गरेपछि पनि एउटा वर माग्दछु। त्यो यो छ कि भगवानमा, उहाँका शरणागत भक्तहरूमा र हजुरमा मेरो अविचलित भक्ति सदा भइरहोस्। जब मार्कण्डेय मुनिले सुमधुर वाणीबाट यस प्रकार भगवान शङ्करको स्तुति र पूजा गरे, तब उहाँले भगवती पार्वतीको प्रसाद प्रेरणाबाट यो कुरा भन्नुभयो। महर्षि, तपाईँका सारा कामनाहरू पूर्ण हुन्। इन्द्रियतातीत परमात्मामा तपाईँको अनन्य भक्ति सदा सर्वदा विकसित भइरहोस्। कल्प पर्यन्त तपाईँको यश फैलियोस् र तपाईँ अजर एवं अमर हुनुहोस्। ब्राह्मण, तपाईँको ब्रह्मतेज त सर्वदा अक्षुण्ण छ।
रहन्छ नै। तपाईलाई भूत भविष्यत र वर्तमान को एक अधिष्ठान स्वरूप ज्ञान र वैराग्य प्राप्त होस्। तपाईलाई पुराणको आचार्यत्व पनि प्राप्त होस्। सुत भन्नुहुन्छ, शौनक, यस प्रकार त्रिलोचन भगवान शङ्कर मार्कण्डे मुनिलाई वर दिएर भगवती पार्वतीसित मार्कण्डे मुनिको तपस्या र उनको प्रलय सम्बन्धी अनुभवको वर्णन गर्दै त्यहाँबाट जानुभयो। भृगुवंश शिरोमणि मार्कण्डे मुनिलाई उनको महायोगको परम फल प्राप्त भयो। ती भगवानका अनन्य प्रेमी भए। अहिले पनि ती भक्तिभाव भरित हृदयबाट पृथ्वीमा विचरण गर्ने गर्दछन्। परम ज्ञान सम्पन्न मार्कण्डे मुनिले भगवानको योग मायासित जुन अद्भुत लीलाको अनुभव गरेका थिए त्यो मैले तपाईहरूलाई सुनाइदिएँ। शौनक, मार्कण्डेयले यो जुन अनेक कल्पका सृष्टि प्रलयहरूको अनुभव गर्नुभयो त्यो भगवानको मायाको नै वैभव थियो। तत्कालिक त्यो थियो र उनैका लागि थियो, सर्वसाधारणका लागि होइन। कोही कोही यस मायाको रचनालाई नजानेर अनादिकालदेखि बारम्बार हुने सृष्टि प्रलय हो भनी यसलाई पनि बताउँदछन्। यसैले तपाईले यो शङ्का गर्नु हुँदैन कि यसै कल्पका हाम्रा पूर्वज मार्कण्डेको आयु यति लामो कसरी हुन गयो। भृगु वंश शिरोमणि, मैले तपाईलाई यो जुन मार्कण्डे चरित्र सुनाएको छु त्यो भगवान चक्रपाणिको प्रभाव र महिमाबाट परिपूर्ण छ। जो यसको श्रवण एवं कीर्तन गर्दछ ती दुवै कर्म वासनाहरू का कारण प्राप्त हुने आवागमनको चक्करबाट सदा सर्वदाका लागि छुट्दछन्। इति श्रीमद् भगवते महापुराणे पारमहंस्या संहितायां द्वादश स्कन्धे दशमोऽध्यायः। ओम श्री कृष्णार्पणमस्तु।
जय श्री कृष्ण। धेरै धेरै धन्यवाद माताजी, मिठो प्रश्न वाचन गर्नुभयो। मार्कण्डेय मुनिलाई भगवान शङ्करको वरदान, पहिला भगवान नारायण श्री हरिको वरदान पाए, दर्शन पाए। त्यसपछि भगवान शङ्कर पनि पार्वती साथ त्यहीँ आउनुभयो, दर्शन दिनुभयो, वरदान दिनुभयो। दिव्य प्रसङ्ग रहेको छ। र यो साउनकै महिनामा मार्कण्डेय मुनिले पहिले उहाँले चाहिँ महिनाभरि महामृत्युञ्जय शिवजीको मन्त्र जपेर अमरता प्राप्त गर्नुभएको थियो, चिरञ्जीवी हुनुभएको थियो। त्यो प्रसङ्ग पनि शास्त्रहरूमा आउँछ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो महामृत्युञ्जय मन्त्र जपेर अमरता प्राप्त गर्नुभएको थियो मार्कण्डेय मुनिले। उहाँ परम भक्त हुनुहुन्थ्यो भगवानको, त्यसैले उहाँ भगवान आफै दर्शन दिन आउनुभयो धाई धाइकन। जो सच्चा भक्त हुन्छ नि उसको घरमा भगवान धाई धाई आफै आउनुहुन्छ। उसले भगवान खोज्नु पर्दैन, भगवान उसलाई खोज्दै आउनुहुन्छ। उसले गुरु खोज्न पर्दैन, गुरु नै उसलाई खोज्दै आउनुहुन्छ। जो असली भक्त हो नि, असली भक्त, असली शिष्य, असली जिज्ञासुको घरमा स्वयं गुरु, स्वयं भगवान आफै आउनुहुन्छ, दर्शन दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, सबै थोक दिनुहुन्छ। भक्तिको त्यस्तो महिमा छ। हाम्रो सामर्थ्य छैन भगवानलाई खोज्ने, हाम्रो सामर्थ्य छैन सद्गुरुलाई खोज्ने। हामीले जब शरणागति गर्छौँ, भक्तिभावले युक्त हुन्छौँ, तब भगवान आफै गुरु रूपमा अनेक रूपमा खोज्दै खोज्दै आउनुहुन्छ। यही प्रसङ्ग रहेको छ यहाँ मार्कण्डेय मुनिको प्रसङ्ग अत्यन्तै दिव्य प्रसङ्ग रहेको छ। अब यसपछि हामी भगवानका दिव्य नाम सङ्कीर्तन र भजन श्रवण गर्नेछौँ। जय श्री कृष्ण। शुभारम्भ गरौँ। गोपी गुरुदेव माथि हुनुहुन्छ, गुरुबाटै सुरु गरौँ। गोपी गुरुदेव, लक्ष्मी माताजी, ल हरिनाम सङ्कीर्तन चुटका भजन जे छ सुनाउनु होला।
जय श्री गुरु राधे राधे। सबैले ढोका लगाएर बसे। हाम्रो आज अर्याल गुरु आउनुभएको छ, उद्धव अर्यालजी।
उद्धव प्रभु धेरै दिनपछि आउनुभएको छ।
कस्तो निलो रङ
नियमित हुनुभयो भने अझै राम्रो।
साउनमा
प्रभु 8 देखि 9।
सारी निलो। जय होस्।
हरि ओम श्री लिङ्गाष्टकम्। परममुरारी सुरचितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। देवमुनिप्रवाचितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। सर्वसुगन्धितसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। कनकमहामणिभूषितलिङ्गं फणिपटिवेशितशोभितलिङ्गं दक्षसुज्ञविनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। कुङ्कुम चन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्चित पापविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। देवगणार्चितसेवितलिङ्गं भावैर्भक्तिभिर्जरलिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। अष्टदलोपरिवेष्टितलिङ्गं सर्वसमुद्रवकारणलिङ्गं अष्टदरिद्रविनाशितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। सुरगुरुसुखरपूजितलिङ्गं सुखं पुष्पचार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। परात्परं परमात्मकं लिङ्गं तत्प्रणमामि सदा शिवं। लिङ्गाष्टकमिदं पुण्यया पठिति सन्नो शिवलोकमाप्य शिवन समोदते शम्भो। ओम शम्भो भोलेनाथ जय।
हर हर महादेव शम्भो हर हर जय होस्। ल अब यस्तै भगवानका दिव्य भजनहरू श्रवण गरौँ। ल उद्धव प्रभु हजुरले पनि सुनाउनु होला।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सम्पूर्ण उपस्थित भक्ति भावबाट प्रेरित सम्पूर्ण उपस्थित महानुभावहरू र पूजनीय गुरुदेव प्रति नमन गर्दै अब आज प्रसङ्ग विभिन्न सुन्दा सुन्दै सुनाउँदा सुनाउँदै आज एउटा नयाँ तीज सम्बन्धी एउटा शिखरिणी छन्दको एउटा कविता मसँग हातमा परेको छ। अत्यन्तै खुसी लागेर यो सेयरिङ गर्ने र अनुभव साटासाट गर्ने अनुमति मागे गुरुदेव।
ठिक छ।
घुम्दै फिर्दै आयो घर घर जसै चाड तीज यो, झझल्को अत्यन्तै पल पल बढ्यो जन्म घरको। भयो होला अर्कै बचपन बितेको थल पनि, भए होलान् कस्ता मन मन गमे बाल सङ्गिनी। त्यसै बेला मेरो किरकिर बज्यो फोन सरर, भए चङ्गा जस्तै सँगसँग झरे आँसु धरर। सुने दाजुबाटै खबर तीजमा आउन भनी, उडी जाउँ जस्तै तुलबुल भयो यो मन पनि। कहे मैले मेरा मृदुल मनले आउँछु भनी, गरौँला साथैमा दुःख र सुखका गन्थन पनि। कुरा सुन्दा दाजु पलक भरमै मक्ख हुनुभयो, तिमी ज्यादै ज्ञानी सुझ र बुझकी छेउ कहनुभयो।
गए बाबा आमा दशक पहिल्यै ऊर्ध्व गतिमा, अझै उस्तै ताजा छ अति गहिरो याद मनमा। भयौँ आमा बाबा रहित टुहुरा दाजु बहिनी, बस्यौँ ढुङ्गा राखी हृदय तलमा धैर्य बटुली। अवस्था जे जस्ता जति पनि परे भुल्न उचित, गरी खाने बाटो असल पथमा चुन्न पनि त। खुसी खोजी बाँच्यौँ सरस शुभ हुन् याम अबका, बुझायौँ हामीले सहज यसरी चित्त सबका। मलाई दाजुको हरपल मिल्यो स्नेह रसिलो, कुनै त्यस्तो खाले छनक मनमा छैन अमिलो। हुँदा पीडा बाँड्यौँ सँगसँग जुटी हर्ष सहित, छ यो माया गाढा सुमधुर निकै दङ्ग छु म त। मलाई इच्छा भो कुन दिन पुगु माइत भनी, फुरुङ्गै छन् मेरा तन मन दुवै खै किन कुनी। अनेकौँ छन् हाम्रा विधि नियमका पर्व रसिक, यही मौका पारी स्वजनसित हुन्छौँ नि सरिक। मिलाई मैले यो घरतिर सबै तौर तरिका, लिई छुट्टी केही दिन त जसरी न जान्छु म उता भनी मैले आफ्नो सरस दिलले निर्णय गरेँ। सबैभन्दा प्यारो मनभरि छ जन्मस्थल हरे। यो अत्यन्त मन छोएको तीजको सन्दर्भमा एउटा यो लयबद्ध शिखरिणी छन्दमा भएको सन्दर्भ जोडेँ। अत्यन्तै खुसी लाग्यो, यहाँहरूले ढुक्कसँग सुनिदिनु भयो, विशेष धन्यवाद, आभार व्यक्त गर्दै मेरो पालो यहीँ सकियो कि। धन्यवाद।
सुन्दर सुन्दर, जय होस् आदरणीय उद्धव हरिहर प्रभु। हाम्रो संस्कृति, हाम्रो गाउँघरका कथा व्यथाहरू यो छन्दमा जुन सुनाउनु भयो, उद्धव दाजुलाई धेरै धेरै धन्यवाद। यो हाम्रो मौलिकता हो, यो छन्द, हाम्रा गाउँघरका कथाहरू यो मौलिकता हो नि, यसलाई जोगाउनुपर्छ, अत्यन्तै महत्त्वपूर्ण छ। यसरी नै सुनाइराख्नुहोला। अब पमनारायण दाजु पनि तयार हुनुहुन्छ, आज सुनाउनु होला। म्युट छ।
हरि ओम।
हरि ओम।
शिव पञ्चाक्षर स्तोत्रम।
हजुर।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गराय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षज्ञस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवं सन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ओम नमः शिवाय। हर हर महादेव शम्भु।
शिवाय, हर हर महादेव शम्भु। जय हो। हरि ओम। ल, बन्ना दाजुले पनि तयार हुनुहुन्छ, उहाँले सुनाउनु होला।
हरे कृष्ण।
जय।
शिवकै भजन छ गुरु। अब
ठिक छ।
कति सुहायो शिव कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो। कति सुहायो शिव कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो। दिगम्बर शरीरमा बाको लाउने छाला, सलबल सलबल गरिराख्ने डर लाग्दा ती माला। कति सुहायो कति सुहायो, शिरमा शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो। कति सुहायो शिव कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो। नेपालका पशुपति अयोध्याका राम, नेपालका पशुपति अयोध्याका राम, वृन्दावनमा राधा कृष्ण एउटै भगवान। कति सुहायो शिव कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो। कति सुहायो शिव कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको म पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको म पनि शिवको। सारा संसार शिवको म पनि शिवको, म पनि शिवको। हरे कैलाशपति शिव शम्भु।
हरे कृष्ण। ओम नमः शिवाय। सारा संसार शिवको, म पनि शिवको। अब समापन गरौँ। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रतना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो। यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। हर हर महादेव शम्भो। सबैलाई शुभरात्रि। जय श्री राधे।
जय श्री राधे राधे।